तपाईँ आफ्नो आइस ह्याचब्याकबाट लिप भएर इभी लिने सोचिराख्नु भएको छ या भनौँ सिटी ड्राइभको लागि मात्र भए पनि EV as a second car लिने सोचिराख्नु भएको छ भने लिप मोटर T03 तपाईँको लागि राम्रो अप्सन हुन सक्नेछ।
सेकेन्ड ह्यान्ड भेहिकल्स खरिद, बिक्री या इन्सपेक्ट गर्नु परेमा meromoto.com visit गर्नुहोला।
यो गाडीमा के के बेटर हुन सक्थ्यो त्यो कुरा सेयर गर्नु पर्दाखेरि चाहिँ पहिलो कुरा त यसको ढोका, जुन यो फ्रन्ट डोर चाहिँ देख्न सक्नुहुन्छ, यो एकदमै वाइड ओपनिङ छ, ठुलो छ ढोका पनि। तर एट the same time यहाँ पछाडिपट्टि चाहिँ ढोका अलिक सानो छ र एन्टरिङ स्पेस पनि एकदमै न्यारो फिल हुन्छ। र अर्को कुरा भनेको चाहिँ यो गाडीमा जुन चाहिँ अब सायद हामीले यो टेस्ट युनिट भएर पनि होला, यो जुन ब्रेक छ यो एकदमै नोइज गर्छ, सुन्न सक्नुहुन्छ। अब सायद सर्भिसिङ पछि यो ठिक पनि गर्न सकिन्छ होला, तर अहिलेको लागि चाहिँ मेरो एक्सपिरियन्समा यो अलिकति डिस्टर्बिङ फिल भयो। अर्को भनेको यसको 10 इन्चको इन्फोटेनमेन्ट, सबै सेटिङ्स यसैमा छ। सिन्स फिजिकल बटन्सहरू अभाइलेबल छैन ह्याचब्याकको लागि पनि र मेरो ड्राइभ मोड्सहरूको लागि पनि या स्टेरिङ मोड भनौँ, जे चलाउनु पऱ्यो भने यही इन्फोटेनमेन्ट हो। यो चाहिँ एकदम लो फिल हुन्छ, अलिकति अझै माथि भइदिएको भए अप्रोचेबल हुन्थ्यो, ड्राइभरको लागि सजिलो हुन्थ्यो होला र आर्मरेस्ट भइदिएको भए पनि अलिकति धेरै कम्फर्टेबल हुन्थ्यो होला। र मेन्सनै गर्नु पर्दाखेरि यो गाडीको सेन्ट्रल लक सिस्टम, जुन चाहिँ अब गाडी अफ गर्दाखेरि चारैतिरको ढोका लक खुल्छ भने ड्राइभरले पार्किङमा राखेर आफ्नो यो साइडको ड्राइभर साइडको मात्र अनलक गर्यो भने अरू पछाडिको ढोकाहरू, अरू ढोकाहरू चाहिँ अनलक हुँदैन। जस्तै मैले अहिले यो अनलक गरेँ, अब पछाडिको ढोका हेरौँ। जस्तै यो पछाडिको ढोका चाहिँ खुल्दैन। अब यसलाई अनलक गर्नलाई चाहिँ मैले यहीँ थिच्नु पऱ्यो, जुन चाहिँ अलिकति इन्कन्भिनियन्ट हो कि जस्तो मलाई लाग्यो। आउनुहोस् यो गाडी फर्दर एक्सप्लोर गरौँ। Welcome to another episode of Mero Moto. एकदमै कस्ट इफेक्टिभ, मात्र 30 ल्याक्स अन्डरको प्राइसिङमा आउने यो गाडी लिप मोटरको लिप 3.0 भन्ने प्लेटफर्ममा बेस्ड छ, जसकारण राम्रो cabin space, intelligent driving power train र बेटर बडी कन्ट्रोलको साथसाथै इम्प्रुभ भेहिकल डाइनामिक्स र एफिसियन्सी पनि यो गाडीमा पाउन सकिन्छ। Leap Motor fairly young automotive startup, जुन चाहिँ 9-10 वर्ष मात्र भयो सुरु भएको, जसले यो गाडीको 60% कम्पोनेन्ट्स आफैले डिजाइन र डेभलप गरेको पाइन्छ। र कम्पोनेन्ट्सकै कुरा गर्नु पर्दाखेरि इभीमा एकदमै इम्पोर्टेन्ट कम्पोनेन्ट जुन चाहिँ यसको ब्याट्री हो, यो गाडीको पनि ब्याट्री प्याकदेखि लिएर ब्याट्री कुलिङ सिस्टमदेखि लिएर ब्याट्री म्यानेजमेन्ट सिस्टम पनि लिप मोटर आफैले डिजाइन र डेभलप गर्न सफल भएको छ। र यो गाडीको ब्याट्रीको कुरा गर्नु पर्दाखेरि 37.2 किलोवाट आवरको LFP battery आउँछ, लिथियम आयन फोस्फेट ब्याट्री, जुन चाहिँ अब रेन्जमा कुरा गर्नुपर्ने हो भने WLTP range यसको सिटीको 395 किलोमिटर्सको क्लेम छ भने 265 किलोमिटर्स WLTP range यसले कम्बाइन्डमा दिन्छ, जुन चाहिँ हाइवे र सिटी दुइटै गरेर 265 किलोमिटर्स हो। र यो ब्याट्रीको चार्जिङमा कुरा गर्नुपर्दाखेरि 45 किलोवाटको म्याक्स DC charging लिन्छ, जसले तपाईँले यदि 30 to 80%को चार्ज गर्नुहुन्छ भने 36 मिनट्सको क्लेम छ। र एसीमा 6.6 किलोवाटको म्याक्स एसी चार्जिङ छ, जुन चाहिँ 3.5 आवर्समा तपाईँले 30 to 80% charge गर्न सक्नुहुन्छ। पक्कै पनि यो गाडी लिने बेला तपाईँहरूले यो गाडीलाई वुलिङ बिङ्गोसँग कम्पेयर गर्नु नै हुन्छ होला। र कम्पेरिजनमै भन्नुपर्दाखेरि ब्याट्री प्याकमा कुरा गर्ने हो भने यसको ब्याट्री प्याक वुलिङ बिङ्गोको भन्दा अलिकति ठुलो छ, which in return तपाईँलाई लङ्गर रेन्ज पनि यो गाडीले दिन्छ। र यो गाडीको एडेड एडभान्टेजको कुरा गर्ने हो भने चाहिँ यो 15 इन्चको एलोइज आउँछ, जुन चाहिँ तपाईँको 160 mmको ग्राउन्ड क्लियरेन्स छ यो गाडीमा, वुलिङ बिङ्गोको 165को क्लेम छ। र यो 15 इन्चले गरेर पनि 160 mmको ग्राउन्ड क्लियरेन्सलाई अलिकति बुस्ट गर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। तर डाइमेन्सनमै कुरा गर्नुपर्ने हो भने चाहिँ वुलिङ बिङ्गो भन्दा यो गाडी अलिक सानै फिल हुन्छ, सानै छ पनि। तपाईँको यसको हाइट भन्नुहोस् या विड्थ भन्नुहोस् या लेन्थ भन्नुहोस्, सबैतिर वुलिङ बिङ्गो भन्दा चाहिँ यो अलिकति सानै छ। व्हिल बेस पनि यसको 7.87 फिट छ, जुन चाहिँ वुलिङ बिङ्गो भन्दा अलिकति सानै हो। लिप मोटर T03मा बुट स्पेस पनि एकदमै नोमिनल साइजमा आउँछ, 210 लिटर्सको बुट स्पेस आउँछ। पावर टेल गेट चाहिँ छैन। अब मैले यहाँनिर हाइड्रोलिक छ, पावर टेल गेट चाहिँ होइन, देख्न सक्नुहुन्छ डिसेन्ट साइजको स्पेस छ, अलिकति डेप्थ छ भनौँ। र यसमा बुट ल्याम्प पनि आउँछ, जुन चाहिँ रातिको टाइममा मलाई एकदमै ब्राइट फिल भएको थियो। मसँग यहाँ दुईवटा स्मल साइजको सुटकेस छ, जुन चाहिँ ह्यान्ड क्यारीमा युज हुन्छ। यो दुईवटा सुटकेसलाई मैले यसरी ठाडो गरेर दुईतिर यसरी राखेँ भने यतिमै मेरो बुट स्पेस फुल हुन्छ। यत्रो स्पेस चाहिँ तपाईँको लागि अलिकति सर्ट ट्राभलको लागि प्र्याक्टिकल पनि हुन्छ होला जस्तो मलाई लाग्यो।
अर्को कम्पोनेन्ट लिप मोटरले इन हाउस डिजाइन र डेभलप गरेको भनेको चाहिँ यो गाडीको मोटर पनि हो, जुन चाहिँ 70 किलो वाटको मोटर आउँछ। सिटी ड्राइभको लागि एकदमै रिलायबल फिल हुन्छ यो मोटर, त्यति स्न्यापी पनि छैन। र यो मोटरले 158 न्युटन मिटरको टर्क प्रड्युस गर्छ, जुन चाहिँ इनफै फिल हुन्छ। र यसको कुरै गर्नु पर्दाखेरि स्पिडमा 0 to 50 kilometer per hour मात्र 5 सेकेन्डमा कभर गर्छ। 3-4 दिनदेखि डेली बेसिसमा चलाएर टेस्ट गरिरहेको छु मैले यो गाडी। एकदमै प्र्याक्टिकल फिल भएको छ मलाई चाहिँ। र फिचर लोडेड आउँछ गाडी। सेफ्टीमा भन्ने हो भने एयरब्याग्सहरू प्रशस्तै अभाइलेबल छ र ब्रेकिङमा पनि तपाईँको ABS with EBD, ESC, traction कन्ट्रोलदेखि ADAS पनि तपाईँको म्याक्सिमम् फिचर्स अभाइलेबल छ, जस्तै एडाप्टिभ क्रुज कन्ट्रोल भयो, lane keep assist, lane departure warning, TPMS पनि छ यो गाडीमा, ब्लाइन्ड स्पट पनि छ। ब्लाइन्ड स्पट चाहिँ तपाईँको मिररमा नदेखाएर अगाडिपट्टि मलाई इन्स्ट्रुमेन्ट क्लस्टरमै देखाउँछ। यो सबै फिचर्स अभाइलेबल हुँदाहुँदै पनि धेरै जसो टाइम तपाईँले यो गाडीको फिचर्सहरू अफ गरेर राख्नुपर्ने हुन्छ। त्यो किन हो पनि म भन्छु। तर एभ्री टाइम तपाईँले अफ गरेको फिचर्स गाडी अफ गरेर अन गरिसक्नुभयो भने चाहिँ आफै अन हुन्छ र फेरि तपाईँले त्यसलाई अफ गरिराख्नुपर्ने चाहिँ हुन्छ, जुन चाहिँ मलाई अलिकति ड्राइभर फ्रेन्डली चाहिँ लागेन। र अफ गरेर किन राख्नुपर्ने हो भनेर सोध्नुहुन्छ भने चाहिँ यो गाडीमा अर्को भनेको ड्राइभर मोनिटरिङ सिस्टम पनि छ र अर्को अटोमेटिक इमर्जेन्सी ब्रेकिङ पनि छ। यो दुइटै फिचर म चाहिँ अफ गरेर राख्ने गर्छु यो गाडीमा स्पेसिफिकली। जस्तै अहिले म गाडी चलाइरहेको छु, तपाईँहरूसँग बोलिरहेको छु र मैले ड्राइभर मोनिटरिङ सिस्टम अफ गरेर राखेको छु। अब मैले यसलाई अन गरेर राखिदिन्छु एकचोटि। मैले यसलाई अन गरेँ। अब म क्यामेरातिर बोल्ने हो भने यसले मलाई बिप गरिराख्छ, या म इन्स्ट्रुमेन्ट क्लस्टरतिर पनि धेरै बेर हेरिरहेको छु भने यसले मलाई बिप गरिराख्छ। सुन्न सक्नुहुन्छ। एकदमै लो टोलरेन्स छ यो ड्राइभर मोनिटरिङ सिस्टमको चाहिँ, अलिकति पनि दायाँ बायाँ हुन पाएको छैन, तपाईँलाई बिप गरेको गरेकै गर्छ, जुन चाहिँ अब सिटी ड्राइभमा चाहिँ अलिकति इरिटेटिङ फिल हुन्छ। त्यसैले गरेर पनि म यसलाई अफ गरेर राख्छु। बट अर्कोचोटि फेरि मैले गाडी अन गरेर यसलाई चलाउँदाखेरि यो सबै फिचर्सहरू अन भएर बसेको हुन्छ, जुन चाहिँ अलिकति प्र्याक्टिकल फिल भएन। र ड्राइभ कम्फर्टमा भन्नुपर्दा मलाई most of the time one hand driving गर्न मन लाग्छ, बट मेरो लेफ्ट ह्यान्ड राख्नलाई आर्म रेस्ट अभाइलेबल छैन। र एट the same time मैले कहिलेकाहीँ हात यहाँ माथि राखेर चलाउने गर्छु विन्डोमाथि, जुन चाहिँ यो गाडीमा अलिक हाई फिल हुन्छ। सो अलिक कम्फर्टेबल लागेन मलाई त्यो चाहिँ। र कम्फर्टमै कुरा गर्नु पर्दाखेरि जुन यो स्टेरिङ छ, यो स्टेरिङ चाहिँ यो गाडीको इन्टेरियर साइजले गरेर होला अलिकति ठुलो फिल हुन्छ। र यो स्टेरिङमा अलिकति मेन्सन गर्नुपर्ने कुरा मैले देखेको भनेको चाहिँ, हुन चाहिँ यो गाडीमा तिनवटा स्टेरिङ मोड छ, कम्फर्ट, नर्मल र स्पोर्ट भनेर। कम्फर्टमा अलिकति लाइटर साइडमै फिल हुन्छ, नर्मल र तपाईँको स्पोर्टमा चाहिँ अलिकति हेभियर साइडमा गएको हो कि जस्तो चाहिँ फिल हुन्छ। तर टर्निङहरूमा मैले यो गाडीलाई टर्न गर्दाखेरि मोस्ट अफ the time अलिक हेभी फिल हुन्छ। कारण के भन्दाखेरि यो स्टेरिङको सेन्टरमा फर्किने एकदमै नराम्रो टेन्डेन्सी छ, मैले घुमाउन पाएको छैन। यदि मैले यो स्टेरिङ छोड्छु भने एकदमै छिटो फास्ट यो आफ्नो सेन्टर पोजिसनमा फर्किन खोज्छ। त्यसले गरेर पनि अलिकति पुस एन्ड पुल इफेक्ट भइरहेको हो कि जस्तो चाहिँ मलाई फिल भएको छ। त्यो बाहेक मैले यो गाडी सिटी एरियामा जहाँ जाम हुन्छ, ट्राफिक जामहरू हुन्छ र न्यारो स्पेसेसहरू पास हुनुपर्छ, सबैतिर चलाएर हेर्ने गाडीको साइजले गरेर मनुभरेबिलिटी चाहिँ एकदमै राम्रो छ। यो गाडीमा तिनवटा ड्राइभिङ मोड्स आउँछ, त्यो पनि तपाईँको कम्फर्ट, नर्मल र स्पोर्ट भनेर छ। त्यति साह्रो स्न्यापी फिल हुँदैन, इभन दो 158 न्युटन मिटरको टर्क छ यो गाडीमा। एकदमै कम्फर्टेबल ड्राइभ एक्सपिरियन्स फिल गर्नुहुनेछ। र रिजेन चाहिँ यसमा कुनै पनि मोड आउँदैन, अटोमेटिक रिजेन छ। बट ओह्रालोमा मैले चलाउँदाखेरि याद गरेको कुरा चाहिँ अरू गाडीहरू चाहिँ अलिकति हुत्तिने गर्छ ओह्रालोमा हिल डिसेन्ट कन्ट्रोल युज नगर्दाखेरि। यो गाडी चाहिँ रिजेनले नै गरेर होला अलिकति स्लो डाउन हुन्छ। ओह्रालोमा अलिक राम्रो रिजेन, हायर साइडको रिजेन मैले फिल गरेँ यो गाडीमा, जुन चाहिँ अटोमेटिक हो। र नाइट टाइम ड्राइभिङ पनि एकदमै कम्फर्टेबल छ, हेडलाइटको थ्रु एकदमै राम्रो फिल गरेँ मैले यो गाडीमा। र एकदमै अर्को मन परेको कुरा भनेको चाहिँ यसको हर्नको साउन्ड हो, जुन चाहिँ अब अरू गाडीमा एकदमै सानो पातलो फिल हुन्थ्यो भने यसमा चाहिँ अलिकति रोड प्रेजेन्स राम्रो दिने खाले छ। सुन्न सक्नुहुन्छ, म यो बजाएर देखाउँछु। हर्न चाहिँ यसको राम्रो छ।
मात्र 5.4 फिट विड्थ भएको यो गाडीमा इन्टेरियर स्पेस चाहिँ अलिक कम्प्याक्टै फिल हुन्छ। म जतिको मान्छे दुई साइडमा बस्ने हो भने हाम्रो सोल्डर टाँसिने देखिएको छ, बट इम्प्रेसिभ हेडरुम छ, देख्न सक्नुहुन्छ। मभन्दा अलिकति अग्लो मान्छेको लागि पनि राम्रै स्पेसिङ छ। कुरा गरौँ यो सिट्सको, जुन चाहिँ म्यानुअल आउँछ, इलेक्ट्रिक छैन। फ्याब्रिक अपहोल्स्ट्री हो, प्रिमियमै फिल हुन्छ। र यदि मलाई सोध्नुहुन्छ भने चाहिँ मेरो ओपिनियनमा यदि तपाईँको सिट भेन्टिलेटेड छैन भने लेदरेट मेटेरियल भन्दा चाहिँ फ्याब्रिकै तपाईँको लागि राम्रो हुन्छ होला। जुन अब गर्मीमा हामीलाई पसिनाहरू आउँछ मोस्टली ढाडमा, त्यो चाहिँ लेदरेट सिटमा चाहिँ अलिकति वेट हुने देखिएको छ भने फ्याब्रिक अपहोल्स्ट्रीमा चाहिँ त्यो कम्फर्टेबल हुनेवाला छ जस्तो मलाई लाग्छ। तपाईँहरूले हाम्रो लिपमोटर C10 को रिभ्यू हेर्नु भएको छ कि छैन? हेर्नु भएको छैन भने युट्युबमा अभाइलेबल छ, हेरिदिनु होला। त्यो गाडीमा चाहिँ हामीले कार की पाएको थिएनौँ, एनएफसी कार्डले मात्र चलिरहेको थियो। यो गाडीमा चाहिँ कार की अभाइलेबल छ, जुन चाहिँ यो हो। र यो देखाउनुको कारण के हो भन्दाखेरि यसमा मैले एउटा प्रोग्रामेबल बटन पाउँछु, जुन चाहिँ एक्स्ट्रा बटन हो, र यसलाई मैले यहाँ इन्फोटेनमेन्टको थ्रुबाट प्रोग्राम गर्न सक्छु। जस्तै म यहाँ भेहिकलमा जान्छु र तलपट्टि की सेटिङ्समा जान्छु भने तीन प्रकारले यसलाई प्रोग्राम गर्न सक्छु, जुन चाहिँ वान की भेहिकल लोकेटिङ भनेर छ र अहिले मैले त्यसैलाई नै सेट गरेर राखेको छु। अर्को भनेको चाहिँ वान की विन्डो लोवरिङ भनेर छ, मैले यो बटन थिचिसकेपछि सबै विन्डो लोवर्ड हुन्छ। र वान की एयर कन्डिसनिङ भनेर छ, जुन चाहिँ अब मैले गाडी चलाएको छुइनँ र मैले गाडीलाई प्रि हिट या प्रि कुल गर्नु पर्यो भने चाहिँ आफू चढ्नुभन्दा अगाडि यो बटनबाट यदि त्यो सेटिङमा राखेको छु भने गाडीलाई कुलिङ र हिटिङ पनि गर्न सक्छु। पछाडिपट्टि देख्न सक्नुहुन्छ दुईजनाको लागि एकदमै डिसेन्ट सिटिङ स्पेस छ, तिनजना चाहिँ अलिकति कन्जस्टेड हुन्छ होला कि। थाई सपोर्ट ठिक ठिकै छ, त्यति साह्रो अनकम्फर्टेबल पनि छैन, तर नपुगेको हो कि जस्तो पनि फिल हुन्छ। लेग रुम देख्न सक्नुहुन्छ, म 5.7 फिटको छु र यो ड्राइभर सिट मेरो हिसाबले अरेन्ज छ अगाडि र मेरो लागि ठिकठाकै लेग रुम दिएको छ। र हेडरुम यहाँ पछाडि पनि एकदमै राम्रो अभाइलेबल छ, जुन अगाडिपट्टि पनि छ, र यहाँ साइडमा चाहिँ आर्मरेस्ट चाहिँ दिएको छैन। भिडियोलाई कन्क्लुड गर्नुपर्दा लिपमोटर T03 purely सिटीको लागि बनेको जस्तो पाइन्छ। रिजनेबल प्राइसमा टेक्नोलोजीले भरिपूर्ण यो गाडी तपाईँको फर्स्ट इभी या भनौँ तपाईँको सेकेन्ड कार हुन सक्ने सम्भावना छ। यति भन्दै हाम्रो च्यानललाई सब्सक्राइब र हाम्रो भिडियोजलाई धेरैभन्दा धेरै लाइक एन्ड सेयर गर्न नबिर्सिदिनु होला। See you in next video. Thank you.